पऱ्यो नि अब।
खै यस्तो धुस्रो मुस्रो छ कहाँ।
सक्नुहुन्छ, निकै मेहनत गर्नुभएको छ किसानहरूले। म तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु मकै। हेलो दाजु नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम
यहाँ मकैको निकै खोस्टा छोराइरहनु भएको छ होइन?
हजुर।
कति बिघामा लाउनु भयो त यो यसपालि?
यसपालि मैले चाहिँ लगाएको चाहिँ 1.5 बिघा छ,
हजुर
1.5 बिघा लगाएको छ मैले।
हजुर हजुर,
अब काँचो 2700को कुइन्टलले लगेको छ यहीँबाट।
यहीँबाट? हजुर,
अब हामीले उहाँ पुगाउनु परेको
पुरानो परेको छैन।
छैन।
छोडाएर चाहिँ कसरी बेच्नुहुन्छ तपाईँ?
छोडाएर चाहिँ अब 3000देखि 3200सम्म छ।
3000देखि 3200। भाउ यसपालि तपाईँलाई कति निकै आएको हो कि पोहोर सालभन्दा
पोहोर सालभन्दा त बेसी नै हो, बेसी हो।
बेसी नै हो? हजुरको नाम चाहिँ के होला?
मेरो नाम सानो सिंह योन्जन,
यो ठाउँको नाम चाहिँ एकचोटि भनिदिनु।
सिकारी टोल, हरियन 2।
हजुर हजुर, हरियन 2। यसलाई हरियन 2 भनेर चिनिन्छ।
हजुर।
पहिला लालभित्तीको नामले हो कि?
पहिला त अत्रोले 8 भन्थ्यो, लालभित्ती सिकारी टोल भन्ने चाहिँ अब गाउँ गाउँको नाउँ हो।
हजुर हजुर।
अब पहिला हाम्रो वाडा चाहिँ 8 नम्बर वार्ड थियो, अहिले चाहिँ 2 भयो, नगरपालिका 2।
यो दिनभरिमा कति जति खोस्टा उ गर्नुहुन्छ?
छिलेको दुईटा 5 कट्ठाको चाहिँ छिल्छ, कति 5 6 7 जनाले।
हजुर हजुर, 6-7 जनाले। निकै रमाइलो हुँदो रहेछ गाउँघरमा भनौँ न। यो मकै चाहिँ हजुर कति कुन कुन महिनामा हुन्छ यो मकै तपाईँलाई थाहा होला?
यो मकै लाउने कार्तिकमा, कार्तिकमा लाएर चैतमा भाट्ने,
कार्तिकमा, चैतमा भाट्ने। लगभग कति महिना लाग्दो रहेछ?
हिसाब गर्नु न।
कार्तिकदेखि 6 महिना ठ्याक्कै लाग्छ।
हजुर लाग्छ
त्यसमा फेरि मकै मात्रै हुन्छ, अरू केही हुँदैन।
मकै मात्र। अब मकै उठाएपछि अब वैशाखदेखि धानको बिउ राख्न थाल्छ, अनि धान रोपिन्छ।
हजुर। अनि यहाँ धेरै किसानहरूले उखु लगाउँछन् नि त,
हाम्रो यता लाउँदैन, ऊ यो खोला पारी मात्र लाउँछ।
उखुमा लाउँछ धेरै किसानले।
खोला पारी जहाँ सिँचाइ छैन त्यहाँ लाउँछ,
हुने ठाउँमा चाहिँ मकैहरू अन्य बालीहरू नि लाग्छ।
मकै नै लाउँछ, लाग्छ।
अहिले किसानहरू उखु लगाएर धेरै पस्ताइरहेछ। भनौँ न।